हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ लोकसेवामा सोधिने चाहिँ हाम्रो चाहिँ करेन्ट एफेयर्सको बारेमा चाहिँ हामीले चाहिँ डिस्कस गर्नेछौँ होइन। मैले तपाईँहरूमा चाहिँ सर्टेन क्वेसनहरू लिएर आएको छु, त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा चाहिँ कृपया भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हाम्रो चाहिँ पहिलो क्वेसन हाम्रो रहेको छ, नेपाली भाषाका जनकवि दुर्गालाल श्रेष्ठको निधन कहिले भएको थियो? ल है साथीहरू भन्नुहोस् कहिले भएको थियो होला। यहाँ चाहिँ अप्सन हाम्रो के रहेको छ, विक्रम सम्वत 2081 साउन 31 गते, अर्को चाहिँ हाम्रो 2083 साउन 31 गते र हाम्रो 30 गते र अर्को चाहिँ भदौको 31 गते। करेक्ट अप्सन हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, हाम्रो करेक्ट एन्सर चाहिँ 2083 साउन 31 गते रहेको छ। त्यसै गरी हामी नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। हाम्रो चाहिँ 2026 एडीमा चाहिँ ब्रिक्सको अध्यक्षता कुन देशले चाहिँ पाएको हो भनेर चाहिँ नेक्स्ट क्वेसन रहेको छ। कुन चाहिँ होला भनेर तपाईँले गेस गर्न सक्नुहुनेछ। अप्सन चाहिँ रहेको छ एउटा चाहिँ ब्राजिल, अर्को चाहिँ हाम्रो चाहिँ भारत, अर्को चाहिँ के रहेको छ रुस र अर्को चाहिँ चीन रहेको छ। ल त कुन के होला अप्सन तपाईँहरूले चाहिँ गेस गर्न सक्नुहुन्छ। यसको करेक्ट एन्सर चाहिँ हाम्रो भारत रहेको छ। इन्डियाले चाहिँ ब्रिक्सको चाहिँ के पाएको छ भन्दाखेरि चाहिँ अध्यक्षता पाएको छ 2026 एडीमा चाहिँ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। अब हाम्रो नेक्स्ट रहेको छ, नेक्स्ट दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि निर्धारण गरिएको नयाँ मिति चाहिँ कुन हो होइन। जस्तै कि हाम्रो दशौं राष्ट्रिय खेलकुद चाहिँ हाम्रो चाहिँ हुन गइरहेको छ, त्यसको चाहिँ मिति चाहिँ हाम्रो तोकिएको छ, जुन चाहिँ कहिले हुने रहेछ भन्दाखेरि चाहिँ विक्रम सम्वत 2083 मङ्सिर 16 गते हो कि अब हाम्रो चाहिँ सेकेन्ड अप्सन हो कि थर्ड हो कि फोर्थ हो, तपाईँले हेर्न सक्नुहुनेछ। यसको चाहिँ करेक्ट अप्सन चाहिँ हाम्रो 2083 मङ्सिर 16 गते हो है त, तपाईँले हेर्न सक्नुहुनेछ। ल अब नेक्स्ट क्वेसनतर्फ लागौँ। अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि त्यो पनि हाम्रो चाहिँ दशौं राष्ट्रिय खेलकुद प्रतियोगितासँगै हाम्रो चाहिँ के रहेको छ भन्दाखेरि रिलेटेड रहेको छ। जुन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ कुन प्रदेशको कुन स्थानमा चाहिँ आयोजना हुँदैछ होइन। दशौं हाम्रो राष्ट्रिय खेलकुद प्रतियोगिता चाहिँ कुन प्रदेशमा हुँदैछ होला त भन्दाखेरि चाहिँ पहिलो अप्सन हाम्रो बागमती प्रदेश काठमाडौँ रहेको छ, काठमाडौँमा, गण्डकी प्रदेशको पोखरामा, कर्णाली प्रदेशको चाहिँ सुर्खेतमा, अर्को लुम्बिनी प्रदेशको दाङमा। केमा होला भन्दाखेरि यसको करेक्ट एन्सर चाहिँ हाम्रो के रहेको छ भन्दा कर्णाली प्रदेशको सुर्खेतमा रहेको छ। त्यसै गरी हामी नेक्स्ट क्वेसनतर्फ लागौँ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो के रहेको छ भन्दा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कटको रूपमा कुन जनावरलाई तय गरिएको छ त भनेर भनिएको छ होइन। मस्कट भनेको चाहिँ हाम्रो के बुझ्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ कुनै पनि स्पेसिफिक इभेन्टलाई चाहिँ हाम्रो चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले सर्टेन एनिमल, सर्टेन ह्युमनहरू युज गर्छौँ। त्यसको लागि चाहिँ अब जस्तै हाम्रो दशौं राष्ट्रिय खेलकुद चाहिँ प्रतियोगिता हुन गइरहेको छ, त्यसको लागि चाहिँ कुन जनावरलाई चुज गरेको होला त भन्दाखेरि चाहिँ करेक्ट अप्सन के होला भन्दा रेड पान्डा। त अर्को भिडियोमा चाहिँ हामी भेट्ने नै छौँ, तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.